नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको भिडियो भने विश्वको प्रमुख ऐतिहासिक घटनाहरूको भिडियो सिरिज अन्तर्गतको पार्ट 6 भिडियो रहेको छ। योभन्दा अगाडिको भिडियो सिरिजमा म्याग्ना कार्टा, बेलायतको गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको विषयवस्तु समेटेर भिडियोहरू अपलोड भइसकेको छ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। आजको यो विश्वको इतिहास अन्तर्गतको पार्ट 6 भिडियोमा चाहिँ रसियन राज्य क्रान्तिसँग सम्बन्धित रहेर तयार पारिएको छ। यस भिडियोमा रसियन क्रान्तिको प्रमुख कारण, परिणाम, क्रान्तिमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूको योगदान साथसाथै रसियन क्रान्ति सम्बन्धी लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। रसियन क्रान्ति जुन चाहिँ 1917 भएको थियो, यसलाई रसियन क्रान्ति, अक्टोबर क्रान्ति, बोल्सेविक क्रान्ति भनेर पनि चिनिने गरिन्छ। मुख्यतया रसियन क्रान्ति भनेको सन् 1917 भएको एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना थियो, जसले रुसी साम्राज्यको पतन गरी सोभियत सङ्घको स्थापना गरेको थियो। साथै यो क्रान्तिको मुख्य रूपमा लेनिनले नेतृत्वमा बोल्सेविक पार्टीद्वारा प्रेरित थियो, जसले शान्ति, रोटी र जमिनको नारा दिँदै जनताको व्यापक समर्थन प्राप्त गरेको थियो। साथै अक्टोबर 25 अर्थात् नोभेम्बर 7 बोल्सेविकहरूले पेट्रोग्राडको मुख्य स्थानहरूमा कब्जा गरेर अस्थायी सरकारको सत्ताच्युत गरे। साथै युद्धमा आर्थिक सङ्कट र राजनैतिक अस्थिरता जस्ता कारणहरूले जनतामा असन्तोष फैलिएको थियो, जसको परिणामस्वरूप क्रान्ति सम्भव भएको थियो। यस क्रान्तिले रुसको पहिलो कम्युनिस्ट सरकारको स्थापना मात्र गरेन, विश्वभरका कम्युनिस्ट आन्दोलनहरूलाई पनि प्रेरित गर्यो र 20औं शताब्दीको विश्व राजनीतिमा ठूलो प्रभाव पारेको छ यसले। त्यस्तै रुसी क्रान्तिको विभिन्न घटनाहरूको बारेमा अब छलफल गरौँ। यसको नारा भनेको चाहिँ पिस, ब्रेड एन्ड ल्यान्ड रहेको छ। रुस जारहरूको नारा भनेको चाहिँ एक जार, एक चर्च र एक रुस थियो। निरङ्कुश जारशाही शासन विरुद्ध सन् 1917 भएको क्रान्ति नै रुस क्रान्ति हो। त्यहाँ रोमानोभ राजवंशले शासन गरिरहेका थिए। रुसकामा राजाहरूले जार, रानीलाई जरिना र संसदलाई डुमा भनिन्थ्यो। रुसमा तत्कालीन राजा निकोलस द्वितीय रहेका थिए। यो निरङ्कुश राजतन्त्र विरुद्ध भएको 20औं शताब्दीको प्रमुख घटना थियो। रुसी क्रान्तिको बेला प्रथम विश्वयुद्ध पनि चलिरहेको थियो। त्यस्तै रुसी क्रान्तिका प्रमुख कारणहरूको बारेमा कुरा गर्न चाहिँ निहिलिस्ट आन्दोलनको कारणले मानिन्छ। त्यस्तै किसानहरूको दयनीय अवस्था अर्थात् उनीहरूलाई गरिएको दमनको विरुद्धमा पनि भएको हो। सन् 1905 को क्रान्तिको प्रभाव पनि मानिन्छ। त्यस्तै रुसका कल कारखानाहरूमा 68% विदेशी पुँजी लगानी र रुसमाथि विदेशीको शोषण बढ्दो क्रममा भइरहेको कारणले यसलाई रोक्नका लागि पनि यो क्रान्ति गरिएको मानिन्छ। गोरिया रुसीहरूमा रुसी भाषा, शिक्षा र संस्कृतिको लानु, त्यस्तै भोकमारी, अनिकाल जस्तो एकदम भयावह अवस्था आउनु पनि यसलाई मानिन्छ। त्यस्तै प्रथम विश्वयुद्धमा संलग्नता भएर आर्थिक अर्थतन्त्रमा एकदम तल खचिएको हुनाले पनि यो क्रान्ति सुरु गरिएको हो। निकोलस द्वितीयको शासन विरुद्ध सन् 1905 पनि मेन्सेभिक नेता जुलियस मार्टोभको नेतृत्वमा क्रान्ति भएको थियो। तत्पश्चात राजाले सुधारको घोषणा गरे पनि त्यसको पूर्ण पालना भनेको गरेका थिएन, जसको कारण जनतामा असन्तोष बढ्यो र राजतन्त्र नै फ्याँक्ने गरी सन् 1917 पुनः क्रान्ति भएको थियो।
22 जनवरी 1905मा सेन्ट पिटरबर्गमा मजदुरहरूको जुलुसको जार समक्ष संविधान सभाको माग राख्न दरबारतर्फ बढिरहँदा सेनाले चलाएको गोलीले धेरै मजदुर मरे भने कैयौँ घाइते भएका थिए। यस घटनालाई खुनी रविवार अर्थात् ब्लडी सन्डे पनि भनिन्छ। सन् 1917 को प्रथम चरणको क्रान्तिको नेतृत्व मेन्सेभिक दलले र दोस्रो चरणको क्रान्तिको नेतृत्व बोल्सेभिक दलले गरेका थिए। रुसी भाषामा बोल्सेभिकको अर्थ बहुमत र मेन्सेभिकको अर्थ अल्पमत भन्ने हुन्छ। यसका साथै रसियाली सामाजिक जनवादी मजदुर पार्टीका क्रान्तिलाई राजासँग सम्झौतामा टुङ्ग्याउने वा क्रान्तिको बाटोमा अगाडि बढ्ने भन्ने विषयमा विवाद भई दोस्रो महाधिवेशनदेखि बोल्सेभिक र मन्सेभिक छुट्टा छुट्टै दुई राजनीतिक दलको भएका थिए। प्लेखानोभले मोन्सेभिक दलको नेतृत्व गरेका थिए। त्यही रुसी साम्यवादका पिता भनेर प्लेखानोभलाई चिनिन्छ। बोल्सेभिक दलका संस्थापक भने लेनिन थिए। लेनिनको प्रयासमा बोल्सेभिक र मन्सेभिक चौथो महाधिवेशनमा एकै ठाउँमा उभिएका थिए। 7 मार्च 1917मा पेट्रोग्रादमा पहिलो जुलुस निस्क्यो। 15 मार्च 1917मै 8 दिनमा राजाले गद्दी त्याग गरेका थिए। 7देखि 15 मार्चसम्मको प्रथम चरणको आन्दोलनलाई फेब्रुअरी क्रान्ति भनिन्छ। यसको नेतृत्व फदर ग्यापोनले गरेका थिए। लेनिनले 16 अप्रिल 1917मा प्रकाशन गरेको क्रान्तिकारी योजनालाई अप्रिल थेसिस भनिन्छ। त्यस्तै रुसी क्रान्तिका विभिन्न परिणामहरू चाहिँ निम्नअनुसार रहेका छन्। यस पश्चात सर्वहारा वर्गहरूको उदय भएको थियो। लेनिनको नयाँ आर्थिक नीति र स्टालिनको पञ्चवर्षीय योजना परिणामस्वरूप उद्योग र कृषिमा अभूतपूर्ण उन्नति भएको थियो। सन् 1930 को आर्थिक मन्दीले पनि रुसलाई प्रभाव पारेको थिएन। श्रमजीवी जनतालाई विशेष स्थान दिएको थियो। चर्चको समाप्ति गरिएको थियो। चर्चलाई म्युजियम वा सरकारी कार्यालय बनाइएको थियो। चर्चको सबै सम्पत्ति जफत गरिएको थियो यस पश्चात। त्यस्तै साम्यवादको प्रचार गरिएको थियो। विश्वमा साम्यवादको प्रचार गर्न सन् 1919मा थर्ड इन्टरनेसनलको स्थापना गरियो। जर्मनीमा हिटलर र इटालीमा मुसोलिनी जस्ता व्यक्तित्वको कारण युरोपमा अधिनायकवादको उदय भएको थियो। विश्वमा दुई ध्रुवमा विभाजन गरियो र शीतयुद्ध प्रारम्भ भएको थियो। रुसले जार शासनको अन्त्य भई सन् 1918 जनवरी 25 देखि गणराज्य घोषित गरेको थियो। 30 डिसेम्बर 1922मा सोभियत सङ्घको गठन भयो। त्यस्तै 26 डिसेम्बर 1991मा विधिगत रूपमा यो विघटन भएको थियो। त्यस्तै क्रान्तिका मुख्य तीन चरणहरूको बारेमा विश्लेषण गरौँ। जर्ज लुकोभको नेतृत्वमा बनेको सरकारले केही पनि गर्न सकेन। त्यस्तै केरेन्स्कीको नेतृत्वमा सरकारले संविधान सभाको चुनावसम्म घोषणा गरे। लेनिनको नेतृत्वमा 7 नोभेम्बर 1917मा दोस्रो चरणको क्रान्ति भयो। लेनिनको नेतृत्वमा 8 नोभेम्बर 1917मा विश्वकै पहिलो कम्युनिस्ट सरकार गठन भएको थियो। यसलाई विश्वकै पहिलो समाजवादी कम्युनिस्ट सरकार पनि भनिन्छ। करेन्सीलाई हटाई लेनिनलाई प्रधानमन्त्री बनाउन गरिएको दोस्रो चरणको क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ वा बोल्सेविक क्रान्ति भनिन्छ। यो क्रान्ति हुँदा रुसमा प्रचलित जुलियन क्यालेन्डर अनुसार अक्टोबर पर्ने हुनाले यसलाई अक्टोबर क्रान्ति भनिएको हो। प्रथम चरणको क्रान्तिले राजाको शासनलाई समाप्त पार्यो भने दोस्रो चरणको क्रान्तिले बोल्सेविक दल शक्तिमा आएको हो। रुसी क्रान्तिपछि गठन भएको लेनिनको सरकारको औपचारिक नाम भने the Soviet of People Commissars थियो। रुसमा लेनिन प्रधानमन्त्री भएपछि क्रान्तिको विरोधीहरूलाई दबाउन खडा गरिएको प्रहरी सङ्गठनलाई चेका भनिन्थ्यो। लेनिन प्रधानमन्त्री भएपछि प्रथम विश्वयुद्ध त्याग्नका लागि रुसले 3 मार्च 1918मा जर्मनीसँग ब्रेस्ट लिटोभ्स्क सन्धि गरेको थियो। 10 जुलाई 1918मा बोल्सेभिक सरकारले बनाएको नयाँ संविधानमा प्रत्येक मानिसलाई काम गर्न पाउने अधिकार रहेको थियो, जुन कुरा विश्व इतिहासमा सबैभन्दा पहिलो रुसकै संविधानमा घोषणा गरिएको थियो। लेनिन प्रधानमन्त्री भएपछि 12,000 भन्दा बढी पुँजीपति र कम्युनिस्ट विरोधीहरूलाई मारिएको थियो। यसलाई लाल आतङ्क अथवा रेड टेरर पनि भनिन्छ। बोल्सेभिक दलका गुरिल्लालाई लाल सेना भनिन्थ्यो। लेनिन प्रधानमन्त्री भएपछि त्यहाँका सेनालाई लाल सेना भन्न थालियो। लाल सेनाका संस्थापक स्टालिन हुन्, जसलाई आधुनिक रुसका पिता पनि भनिन्छ। लेनिनले सन् 1921मा न्यू इकोनोमिक पोलिसी ल्याए। रुसी सरकारलाई अमेरिकाले सन् 1933मा मात्र मान्यता दिएको हो। लेनिनले स्थापना गरेको अखबारको नाम इस्क्रा थियो। रुसी क्रान्तिपछि शक्तिशाली नेताको रूपमा लेनिनको उदय भयो। रुसी क्रान्तिका पिता लेनिन हुन्। ईश्वर पार्टीका कार्यकर्ता कामलानको गोलीप्रहारबाट लेनिन घाइते भई 21 जनवरी 1924मा मृत्यु भएको हो। लेनिनको मृत्युपछि स्टालिन र स्टालिनपछि ख्रुश्चोभ रुसको नेतृत्वमा आए। मुक्तिको आज्ञास्वरूप 3 करोड 50 लाख भूदासहरूको स्वतन्त्र भएको रुस मुक्तदाता जार भनेर अलेक्जेन्डर द्वितीयलाई भनिन्छ। यसका साथै रुसी क्रान्ति सम्बन्धी लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई एकदमै महत्त्वपूर्ण मान्ने वस्तुगत प्रश्नहरू निम्नअनुसार रहेका छन्। रुसी क्रान्ति अर्थात् अक्टोबर क्रान्ति सफल भएपछि शासनको नेतृत्व कसले गरे? यसको उत्तर रहेको छ लेनिन। रेड टेरर भनेको के हो? यसको उत्तर रहेको छ जार निकोलस द्वितीयले लिएको दमन नीति। कमिसन इन्टरनेसनलले स्थापना रुसमा किन गरियो? साम्यवादी रुसको रक्षा गर्न। रुसी क्रान्ति कहिले समाप्त भयो? यसको उत्तर रहेको छ सन् 1917 नोभेम्बर 7मा। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसी क्रान्ति कति चरणमा समाप्त भयो? यसको उत्तर रहेको छ 3 चरणमा। रुसी क्रान्तिको द्वितीय चरणको मा चर्च लोभवलाई सत्ताच्युत गरी कसले सरकारको नेतृत्व गरेका थिए? यसको उत्तर रहेको छ करेन्स्कीले। रुसी क्रान्तिको तृतीय चरणमा करेन्स्कीलाई सत्ताच्युत गरी कसले सरकारको नेतृत्व गरेका थिए? यसको उत्तर रहेको छ भिआई लेनिनले। रुसमा सम्पन्न क्रान्ति पश्चात कुन शासन प्रणालीको उदय हुन पुग्यो? यसको उत्तर रहेको छ साम्यवादी। त्यो अर्को प्रश्न रहेको छ, रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ अक्टोबर क्रान्ति। रुसका निरङ्कुश जार निकोलस द्वितीय विरुद्ध रुसी जनताले कहिले क्रान्ति गरेका थिए? यसको उत्तर रहेको छ सन् 1917 अक्टोबरमा। रुसी जनताले तत्कालीन राजा जार निकोलस द्वितीयलाई कहिले सत्ताच्युत गरे? यसको उत्तर रहेको छ 15 मार्च 1917। तीन चरणमा सम्पन्न रुसी क्रान्तिको प्रथम चरणको राजा निकोलस द्वितीयलाई सत्ताच्युत गरेपछि कसले को नेतृत्वमा सरकार गठन भयो? यसको उत्तर रहेको छ जर्ज लोभवको नेतृत्वमा। त्यस्तै सन् 1904देखि 1905सम्म चलेको युद्धमा रुस कुन देशसँग पराजित भएको थियो? यसको उत्तर रहेको छ जापान। लेनिनले नेतृत्व गरेको बोल्सेविक क्रान्ति वा अक्टोबर क्रान्ति पश्चात कहिले रुसमा नयाँ संविधान जारी भयो? यसको उत्तर रहेको छ सन् 1918मा। त्यस्तै अर्को प्रश्न रहेको छ, अक्टोबर क्रान्ति पश्चात झन्डै 13,000 सरकार विरोधी मानिसहरूलाई फाँसी दिएको घटनालाई विश्व इतिहासमा के का नामले चिनिन्छ? यसको उत्तर रहेको छ लाल आतङ्क। रुसी सामन्तवादी व्यवस्थाका जमिनदार वर्गको सुरक्षाका लागि दिने जमिनलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ भेनर। जोसेफ स्टालिन कहिले रुसी कम्युनिस्ट पार्टीको महासचिव भए?
यसको उत्तर रहेको छ सन् 1922मा। रुसको कम्युनिस्ट सरकारलाई अमेरिकाले कहिले मान्यता दियो? यसको उत्तर रहेको छ सन् 1933मा। त्यस्तै अर्को प्रश्न रहेको छ, भिआई लेनिनको मृत्यु कहिले भयो? सन् 1924 जनवरीमा। स्टालिन कहिले रुसी सरकारका अध्यक्ष भए? यसको उत्तर रहेको छ सन् 1924 जनवरीमा लेनिनको मृत्युपछि। रुसका राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ जरिना। रुसी क्रान्तिलाई अर्को कुन कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ बोल्सेविक क्रान्ति, अक्टोबर क्रान्ति दुवै नामले। यस्तै अर्को प्रश्न रहेको छ, रुसी पात्रो अनुसार अक्टोबर क्रान्ति कहिले सुरुवात भएको हो? यसको उत्तर रहेको छ अक्टोबर 25। रुसी राज्य क्रान्तिको प्रमुख परिणाम के रहेको थियो? साम्यवादको स्थापना। रुसी क्रान्तिको समयमा रुसका राजा को थिए? यसको उत्तर रहेको छ निकोलस द्वितीय। 1917 मार्चमा भएको क्रान्तिले रुसमा के परिवर्तन ल्यायो? यसको उत्तर रहेको छ निरङ्कुश जारशाहीको अन्त्य। 1917 नोभेम्बरमा भएको क्रान्ति के का लागि थियो? पुँजीवादी व्यवस्था अन्त्य गरी समाजवादी व्यवस्थाको सुरु गर्ने। रुसी राज्य क्रान्तिमा दुई चरणहरू के के हुन्? यसको उत्तर रहेको छ मोन्सेविक र बोल्सेविक। जारशाही पालामा समाज कति वर्गमा विभाजित भएको थियो? यसको उत्तर रहेको छ दुई वर्गमा, सुविधाविहीन र सुविधा सम्पन्न वर्ग। जारहरू के को आधारमा स्वेच्छाचारी शासन गर्दथे? यसको उत्तर रहेको छ दैविक सिद्धान्तका आधारमा। यस्तै अर्को प्रश्न रहेको छ, सन् 1917 को फेब्रुअरीदेखि मार्च महिनामा सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए? यसको उत्तर रहेको छ मेन्सेविक 2070मा। हस् त, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। साथै सबैजनालाई शुभकामना।